साकेला नाच भनेको कसको भन्दाखेरि जुन समुदायबाट म आउँछु उसको, तिज कसको, नेपालभरिका महिलाहरूको। संस्कृतिले, हाम्रो नेपालको संस्कृतिले त्यसरी परिभाषित गरिदियो अनि त्यही परिभाषामा हामी बाँचिरहेछौँ, होइन? अब यो हिसाबले चाहिँ हामीले हाम्रो सांस्कृतिक पक्षहरूलाई चाहिँ हेर्न जरुरी छ। यो हाम्रो पुरानो अभ्यासहरूलाई कसरी हामीले मनाउँदै ल्यायौँ भन्दाखेरि अब पितृसत्ताको आधारमा निर्माण गरिएको हाम्रो समाजमा, समुदायमा आदिवासी महिलाहरूले पाएको अधिकार चाहिँ मेरो हजुरआमा पुस्ताले जुन अधिकार भोग्नुभयो नि, मेरो आमा पुस्तामा आउँदाखेरि राज्यले कटौती गरिदियो। कसरी गर्यो भन्नुहुन्छ भनेदेखि राज्यले नियम कानुन बनायो हिन्दू धर्मको आधारमा, जहाँ चाहिँ महिलाहरू चाहिँ पुरुषको नियन्त्रणमा रहनुपर्छ, पुरुषको लागि उसले सबै कुरा गर्नुपर्छ भन्ने खालको कुरा ल्यायो नि त। बिहेको सम्बन्धको कुरा त्यसरी नै उसले परिभाषित गर्यो। सम्पत्ति कसको नाममा जान्छ? आदिवासीहरूको समुदायमा सम्पत्तिको एउटा त चलनै थिएन, व्यक्तिगत सम्पत्ति राख्ने, तर त्यो सम्पत्ति कसको नाममा स्वतः गयो? मेरो हजुरबाबुको नाममा गयो, मेरो बाजेको नाममा गयो। हजुरआमा त त्यहाँबाट त भूमिहीन भयो नि त, होइन? तर समुदायले, म जहाँबाट आएँ मुन्दुमले चाहिँ यो सम्पत्ति भन्ने चाहिँ पुरुषकैमा जानुपर्छ, घरको मूल कि मूल भन्छ नि, त्यो मूल चाहिँ पुरुषै हुनुपर्छ त भन्दैन नि। त्यो चाहिँ त्यो समुदायको अथवा त्यो घरको जिम्मेवारी जसले राम्रोसँग निर्वाह गर्नु सक्छ उसको सिपमा भर पर्छ, उसमा भएको खुबीमा भर पर्छ भन्नु। त्यसको मतलब त महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, भर्खरको मान्छे पनि हुनसक्छ, बुढेसकाल लागेको मान्छे पनि हुनसक्छ भन्ने हो नि त। त यस्तो खालको कुरालाई चाहिँ राज्यले नकारिदियो। अर्को एउटा कुरा, संस्कृतिको कुरा, म मुन्दुमको लाई नै अलिकति लिन्छु, म जुन कम्युनिटीबाट आएँ। मुन्दुमले चाहिँ कहिले पनि अरूको संस्कृतिलाई ठुलो सानो अथवा अरू जातलाई तल माथि, महिला पुरुष चाहिँ भिन्न हुन्छन्, भेदभाव गर्नुपर्छ भनेर भनेन। अर्को कुरा, अघि जङ्गबहादुरको जातको कुरा गरेँ नि, उसले जात तोकिदिए यो मुलुकी ऐनबाट भनेर। त्यहाँनिर चाहिँ उसले दलितहरू सबभन्दा तल हुन्, तिनलाई सबैले भेदभाव गर्नुपर्छ, छुवाछुत गर्नुपर्छ भन्ने संस्कृति त निर्माण गर्यो नि, राज्यले गरेको हो नि त। त्यो मेरो मुन्दुमले ऊ चाहिँ विश्वकर्मा हो अथवा ऊ चाहिँ परियार हो, उसलाई तिमीले छुनु हुँदैन भन्दैन। मेरो मुन्दुमले के भन्छ, विश्वकर्मा होस्, ऊ चाहिँ मधेसी होस्, मुस्लिम होस्, गोरो छाला होस्, सेतो छाला होस्, महिला होस्, पुरुष होस्, बच्चा होस्, बुढा होस्, सबै समान हुन्। जो पनि आफ्नो समुदायमा आउँछन् नयाँ अरू समुदायका मान्छे, ती मान्छे चाहिँ हाम्रो लागि चाहिँ के हुन्, पाहुना हुन्। पाहुनालाई एकदम भित्रैदेखि आत्मैदेखि सेवा सत्कार दिनुपर्छ, कुनै पनि खालको विभेद गर्नु हुँदैन, सम्मानपूर्वक व्यवहार गर्नुपर्छ भन्छ। तर हाम्रो राज्यले के नियम बनाइदियो, यदि तिमीले आफूभन्दा मुनिको दलितलाई छुवाछुत गरेनौ भने, आफूभन्दा माथिको बाहुन छेत्रीलाई मानेनौ भने तिमीलाई कारवाही हुन्छ भनिदियो नि त। के भयो त भन्दाखेरि उसको संस्कृतिले मेरो मुन्दुमलाई खाइदियो, मेरो मुन्दुमलाई खारेज गरिदियो। अब हिन्दूले ल्याएको संस्कृति अन्तर्गत मैले पनि दलितलाई छुवाछुत गर्नुपर्ने, मेरो घरभित्र पस्न दिन भएन, उसले छोएको पानी खान भएन नि त। हो, अब मैले यो भन्न खोजेको चाहिँ हाम्रो नेपालको संस्कृति यसरी स्थापित गरियो। अनि त्यसले अर्को महिलाहरूको कन्टेक्समा ल्याउँदाखेरि के गर्यो भन्दाखेरि महिलाहरू 32 लक्षणले के हुनु पर्यो, सुसज्जित हुनु पर्यो भने नि त। त्यो 32 लक्षणभित्र के के पर्छ भन्ने कुरा तपाईँहरूले अहिलेसम्म हेर्नु भएको छैन होला। म रिसर्चर हुँ, मैले रिसर्च गर्ने क्रममा हेरेको त्यो 32 लक्षणभित्र के के पर्छन् भन्नुहुन्छ भने कपाल सलक्क परेको, चम्किलो, यो हात यसो गर्दाखेरि बिचमा यो प्वाल हुनु नहुने, हिँड्दाखेरि त्यो हाँस होइन क्याटवक भन्छ नि, बिरालोको जस्तो चाल, जुन केही तल पाइला चालेको थाहा नहुने, त्यो बडीको सेप एकदम कर्भ हुनुपर्ने, पानीको छाल जस्तो यस्तो यस्तो हुनुपर्ने लगायत यति धेरै शारीरिक रूपमा उसको त्यो हावभावलाई चाहिँ पनि गनिन्छ। यो दाँतको लहरै मिलेको हुनुपर्ने, दाँतको लस्करै मिलेको हुनुपर्छ है। अनि बोल्दाखेरि मैले जस्तो चर्को स्वरमा त बोल्ने नै होइन, हाँस्दाखेरि मुख छोपेर एकदम सानो आवाजमा हाँस्ने, हाँस्नै नहुने, हाँस्न त हुँदैन, मुस्काउन हुने भनेको अलिकति मुख खोल्न पर्यो, हा गरेर हाँस्यो भने त्यो चण्डाल हुन्छ होइन। यस्तो खालको चाहिँ त्यो 32 लक्षणयुक्त महिलाको त्यसरी परिभाषा गरेपछि किन घुम्टो ओढिन्छ अथवा किन आफूभन्दा ठुलोको विरुद्धमा बोल्नु हुँदैन भन्ने संस्कार त्यहाँ आयो। तर मेरो मुन्दुमले चाहिँ तिमी हट्टकट्टा हौ, स्वस्थ हौ, गरेर खाऊ भन्छ नि त मलाई त। त्यो एकदम चाहिँ जिरो फिगर लिएर हिरोइन बनेर हिँड्न भन्दैन, किनभने खेतीपाती गर्नु पर्यो। अनि बिहे गरेर श्रीमानको घर जाँदाखेरि के हुन्छ, मैले।
अलिअलि भोगेको। अब यहाँ चाहिँ त्यो 32 लक्षण युक्त भयो भने उनको घरमा राम्रो कुलको, इज्जतको अनि संस्कारी बुहारी उब्ज्यो भने हाम्रोमा संस्कार भन्ने के हो भन्दाखेरि काम गरी खान सक्ने, आफ्नो परिवार धान्न सक्ने, होइन, आफ्नो श्रीमानले बिगार गर्यो भने उसलाई एक दुई झापड धानेर भए पनि बिगारिसै भन्न सक्ने हुनु पऱ्यो के। मेरो मुन्धुमले सिकाएको कुरा चाहिँ। अब मेरो मुन्धुमले सिकाएको कुरामा चाहिँ के पनि भन्छ भने आफूभन्दा ठुलो होस् सानो होस्, निर्धक्कसँग आफूलाई भन्नु मन लागेको कुरा भन, तर केमा भन्ने, सम्मान साथ भन्ने, गाली गलौज गर्ने होइन, अपमान गर्ने होइन भन्ने कुरा। अर्को कुरा के भन्छ, तिमीलाई कहीँ जान मन लाग्छ, जङ्गल जाऊ, डाँडापाखा जाऊ, होइन, जहाँ जानु छ तिमीलाई चाहिँ यो भनेको हिँडडुलको स्वतन्त्रता छ भन्छ उसले। अब हिन्दूको र हाम्रो राज्यले अपनाएकोले के भन्छ भन्दाखेरि चाहिँ तिमी एक्लै हिँड्नु हुँदैन, तिमीसँग पुरुष साथमा हुनु पऱ्यो के, तिमीले अरू कोही पुरुषसँग त बोलेकै हुनु हुँदैन, त्यो भयो भने छाडा हुन्छ। अब मलाई त मेरो संस्कृतिले के सिकायो भन्दाखेरि त सबैसँग बोल्न पाइन्छ। अब यहाँ के गरियो भन्दाखेरि छाडा को भयो त? त्यो छाडा चाहिँ आदिवासी जनजाति समुदायका महिलाहरू हुनु पुग्यो नि त, होइन? हो। अब यो भनेको सांस्कृतिक विविधता र भिन्नताको कुरालाई चाहिँ नेपालको राज्यको एउटा चाहिँ त्यो जुन राज्य संयन्त्रले अपनाएको दृष्टिकोण, अर्को चाहिँ त्यो राज्य संरचनाले त्यो फैलायो नि त त्यस्तै खालको कुरा, तपाईँको पाठ्यक्रमबाट, साहित्यबाट, सङ्गीतबाट, होइन, अरू विभिन्न खालको कुराबाट फैलायो। अनि त्यही कुराको आधारमा चाहिँ नेपाली महिला भनेको हुनुपर्छ यस्तो, कस्तो हुनुपर्छ, मिठो बोल्ने, नेपाली भाषा जान्ने, होइन, संस्कारी, केटाहरूसँग बोल्नु नहुने। मलाई त राति पनि हिँड, बाघसँग पनि जुधेर ज्यान जोगा भनेको छ। अब यहाँ त बाघको त कुरै छोडौँ, पुरुषलाई यसरी हेर्न पनि नहुने भनेपछि त अनि गएन। हो। अब यहाँ यसलाई मैले भन्नु खोजेको के हो भन्दाखेरि आदिवासी जनजाति महिलाहरूलाई सांस्कृतिक रूपमा जे अधिकार चाहिँ उपभोग गर्नु सिकाइयो नि, त्यो अधिकारलाई राज्यले र बाहिरी समाजले चाहिँ छाडाको क्याटेगोरीमा राखियो के। किनभने बाहिर हिँड्छौ, धेरै बोल्छौ, चर्को बोल्छौ, अरूहरूसँग प्रश्न गर्छौ। हो, यो भनेको हाम्रो आदिवासी संस्कृतिलाई गलत तरिकाले व्याख्या गरिदियो भन्न खोजेको कुरा हो। यस्तै कुरा हामीले नबुझेपछि चाहिँ हामी आफैले पनि होइन म त छाडै हुँ पनि भन्छौँ। छाडा हुँ भनेर बुझेर भन्नु र नबुझिकन भन्नुको अन्तरको कुरा गरेको है मैले। अब उसले छाडा भन्छ भने हो म छाडै हो, म छाडा भएर प्रस्तुत हुन्छु भन्न पाइयो, तर यो अन्तर बुझेर हामीले आदिवासीको संस्कृति पनि बुझ्न जरुरी छ र उसले भनेको छाडापनको परिभाषा बुझ्न पनि जरुरी छ भन्ने खालको कुरा हो है। अब यस्तो खालको कुराहरूमा चाहिँ हाम्रो यो सामाजिक मूल्य मान्यता व्यवहारको कुरा, हाम्रो जीवनशैलीको कुरा, यो सबै कुरामा चाहिँ राज्य हुर्किरहेछ आफ्नै हिसाबले, अनि ठुलो समाज पनि हुर्किरहेछ, पुरा विश्व हुर्किरहेछ, अनि हामी पनि हुर्किरहेछौँ नि त। यो हुर्किने क्रममा चाहिँ के के भइरहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो मूल्य मान्यता र विश्वासको प्रणालीहरू हुन्छन् नि, त्यो एकदम परिवर्तन भइरहेछ। त्यो भनेको के हो भन्दाखेरि अमूर्त कुरा हो खासमा। भनेको मैले के कुरामा विश्वास गर्छु, म एज सच कैलाश राई भोजपुरको एउटा गाउँमा हुर्केँ, जसले त्यो भोजपुरको गाउँ नछोडुन्जेलसम्म भगवान्को मूर्ति देखिनँ। अनि किनभने मेरो संस्कृतिले भगवान् पुज भन्दैन, के पुज भन्छ, रुख पुज, बिरुवा पुज, पानी पुज, हावा पुज, होइन, प्राकृतिक शैलीमा जे जे छन् ती त्यसैमा पुज्ने हो। तर गाउँ छोडेपछि मैले शिवजी भगवान्को पुरा मूर्ति देखेँ, लक्ष्मी माता, गणेश, सबै कुरा देखेँ।